देशको सर्वाधिक नाफामूलक क्षेत्रमध्ये एक हो दूरसञ्चार। ग्रामीण दूरसञ्चार विकास कोषका नाममा सरकारले वार्षिक 2 अर्ब रुपैयाँ उपभोक्ता र सेवा प्रदायकबाट उठाउँछ र दूरदराजमा इन्टरनेट पहुँच पुर्याउन र डिजिटल साक्षरता बढाउन यो रकम खर्च पनि गरिरहेको छ। स्वदेशमै पर्याप्त रकम उठिरहेको र उही प्रकृतिको परियोजना सञ्चालन भइरहेको अवस्थामा सरकारले यही नाममा विश्व ब्याङ्कसँग ऋणका लागि हात फैलाएको छ। आन्तरिक स्रोतको सही परिचालन गर्न नसक्ने तर विकासका नाममा विदेशी ऋण लिनुका पछाडि कतै दाता रिझाउने र परामर्शका नाममा ठूलो रकम अपचलन गर्ने नियत त होइन भनेर यही क्षेत्रका विज्ञ तथा सरोकारवालाले प्रश्न उठाएका छन्।
केन्द्रीय तथ्याङ्क विभागको आँकडालाई आधार मान्ने हो भने देशको अर्थतन्त्रमा दूरसञ्चार क्षेत्रको योगदान 1.47% छ। यही क्षेत्रबाट सरकारले वर्षेनी 30 अर्बभन्दा बढी राजस्व उठाउँछ। यी सबै आँकडाले देशको दूरसञ्चार क्षेत्र कति धनी र आर्थिक रूपमा सक्षम छ भन्ने प्रस्ट्याउँछ। तर सरकारले भने यही क्षेत्रको उत्थान गर्ने नाममा विश्व ब्याङ्कलाई ऋणका लागि गुहारिरहेको छ। विश्व ब्याङ्कले नेपालको आग्रह स्वीकार्दै ब्रोडब्यान्डको पहुँच बढाउन 17 अर्ब 50 करोड ऋण स्वीकृत गरिसकेको छ। यस परियोजनालाई डिजिटल नेपाल एक्सेलरेसन DNA भनिएको छ। यस ऋण बापत नेपालले 38 वर्षसम्ममा 1.56% ब्याज तिर्नुपर्नेछ। बाँकी 5 अर्ब निजी सेवा प्रदायकलाई लगानी गर्न दिइने भनिएको छ। यसमा 13.5 अर्ब रुपैयाँ ग्रामीण क्षेत्रमा ब्रोडब्यान्ड पहुँच विस्तारमै खर्चिने उल्लेख छ। तर यही प्रयोजनका लागि सरकारले 26 वर्षदेखि सेवा प्रदायकसँग कुल आम्दानीको 2% उठाउँदै आएको छ ग्रामीण विकास कोषको नाममा, जसमा वार्षिक 2 अर्ब रुपैयाँ जम्मा हुन्छ।
यसलाई इफेक्टिभली युटिलाइज भयो कि भएन भन्ने उद्देश्यले हेर्ने हो भने अब त्यो अवस्थामा चाहिँ यो रकमलाई हामीले युज गर्न सकिरहेको अवस्था थिएन भनेदेखि हामीले डुइङ बाई लर्निङ गर्दै गइकन अहिले चाहिँ हामीले चाहिँ युटिलाइज प्रोपरली फाइबरै पुर्याउनको लागि, हाई क्यापेसिटी इन्टरनेट पुर्याउनको लागि हामीले प्रयोग गरिरहेका छौँ।
दूरसञ्चार प्राधिकरणका अनुसार यही कोष मार्फत देशका 74 जिल्लाका स्थानीय तह, विद्यालय, स्वास्थ्य केन्द्र गरी 16,141 स्थानमा काम भइसकेको छ भने 34वटा ओडामा मात्र पुर्याउन बाँकी रहेको दूरसञ्चार प्राधिकरणले जनाएको छ। यस्तै मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर विस्तार भइरहेकै छ। लगानी अनुरूप काम भयो कि भएन र यदि भएको छैन भने रफ्तार कसरी बढाउने भन्नेतिर सरकारले ध्यान दिएको छैन। तर उही र उस्तै काम गर्न सरकारले विश्व ब्याङ्कसँग ऋण लिएर नागरिकको थाप्लोमा अरू ऋणको बोझ थप्दैछ।
होइन, त्यस्तो होइन। एउटा तपाईँले कुरा गर्नुभयो अप्टिकल फाइबर जुन एनटिएबाट ओछ्याइरहेछ होइन, त्यो त ब्रोडब्यान्डमा मात्रै काम गरिरहेछ नि त। त्यो बाहेक मैले अहिले अघिसम्म जति पनि कुरा गरेँ त्योसँग त काम गरिरहेको छैन। भनेपछि हामीलाई अरू अरू सेक्टरमा पनि लगाउनु पर्ने छ, भनेपछि त्यसको रिसोर्सको कुरा छ। अनि एनटिएको पैसा अब केही चाहिँ उता नेपाल सरकारमा उता पनि लगेको कुरा छ। अब त्यो अब अर्कै कारण हुनसक्छ, त्यो मेरो क्षेत्रभित्र परेन, मलाई थाहा त्यो पनि थाहा पनि छैन। तर चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि जुन ग्यापिङहरू छ, जुन चाहिँ एनटिएबाट अगाडि बढेको छ तर जुन मिसिङ पार्ट छ त्यो मात्रै गर्न खोजेको, केही पार्ट मात्रै।
देशका सबै भूभागमा इन्टरनेट सेवा पुर्याउने उद्देश्यले स्थापना गरिएको यस कोषमा 2072को भूकम्प आउनु अघि 27 अर्ब रुपैयाँ जम्मा भइसकेको थियो। भूकम्पका कारण अति प्रभावित 11 जिल्लामा पुनर्निर्माण प्राधिकरण मार्फत केही रकम खर्च गरिएको थियो। 2077 जेठमा कोषको रकम निष्क्रिय भएको निष्कर्ष निकाल्दै सरकारले 16 अर्ब रुपैयाँ सञ्चित कोषमा तानेको थियो। त्यो पनि प्राधिकरणलाई आवश्यक पर्दा फिर्ता दिने बाचासहित। अहिले 9 अर्ब रुपैयाँ कोषमा सञ्चित छ। भएको आन्तरिक स्रोतको प्रभावकारी परिचालन गर्नुको साटो ऋणका लागि हतारिनुले ऋणदाता रिझाउने र परामर्शका नाममा ठूलो रकम अपचलन गर्ने नियत त होइन भनेर प्रश्न उठाउनेलाई बल पुर्याएको छ। क्यामेरामा अजय हाकाजुको साथमा पवन तिमिल सिन्हाको रिपोर्ट।
यसै पनि देशले धान्नै मुस्किल हुने गरी विदेशी ऋण बढिसकेको छ। पछिल्लो 10 वर्षको चित्र हेर्दा 300%ले विदेशी ऋण बढेको छ।
ऋणका आयोजना कुनै पनि समयमा सकिएका छैनन्। कतिपय आयोजना पुँजी सृजना गर्ने र भविष्यमा तिनको आयबाट सावा ब्याज चुक्ता गर्ने अवस्था पनि छैन। यसले झन आर्थिक सङ्कट बढाउने र ऋणको आहालमा देशलाई डुबाउने जोखिम बढाएको छ।
10 वर्षमा नेपालको विदेशी ऋण 300%ले बढेको छ। आर्थिक वर्ष 2068-69मा 3 खर्ब 9 अर्ब रहेको ऋण अहिले 10 खर्ब हाराहारी पुगेको छ। पछिल्ला 5 वर्षमा ऋणको बोझ निकै उच्च दरमा बढेको छ। सबैभन्दा बढी 2076-77मा 2 खर्ब 24 अर्ब रुपैयाँ बराबर ऋण थपिएको छ। त्यसको अर्को वर्ष 1 खर्ब 15 अर्ब थपिएको थियो भने 2074-75मा 1 खर्ब 12 अर्बको बोझ बढेको छ। गत फागुन मसान्तसम्म 9 खर्ब 85 अर्ब विदेशी ऋण रहेकोमा अहिले त्यो बढेर 10 खर्ब नाघिसकेको छ। देशभित्रै उठाइएको ऋण समेत गणना गर्ने हो भने 18.5 खर्बभन्दा माथि हुन्छ। देशको कुल गार्हस्थ उत्पादन 41 खर्ब रुपैयाँ बराबर छ। जीडीपीको यो आकारमा वैदेशिक ऋणको अनुपात 24% पुगिसकेको देखिन्छ। अर्थतन्त्र विस्तार रोकिएको र ऋणको बोझ बढ्दै गएको यो अवस्थामा हामी निकै ठूलो चेपुवामा पर्न सक्ने पर्याप्त सङ्केत देखिएका छन्। एकदमै फाइदामूलक परियोजनामा अत्यावश्यक नभई वैदेशिक ऋण लिनु हुँदैन भनिन्छ, किनभने यस्तो ऋण विदेशी मुद्रामा लिइन्छ। डलरको भाउ बढ्दै गएमा ऋणको सावा र ब्याज बढेर ठूलो आर्थिक सङ्कट आउन सक्छ। हरेक वर्ष सावा र ब्याजका रूपमा विदेशी मुद्राको ठूलो भाग विदेश पलायन हुँदा देशमा विकास निर्माणका लागि पुँजी नै हुने छैन। आन्तरिक ऋण वा स्रोतबाट परियोजनामा लगानी गर्न पुँजी नपुगे विदेशी ऋण लिनै पर्ने हुन्छ। तर यस्तो परियोजना देशमा आर्थिक हिसाबले कायापलट ल्याउने हुनुपर्छ। परियोजनाले प्रशस्त आम्दानी गरी ऋणको सावा र ब्याज आफै आर्जन गरेर तिर्न सक्ने हुनुपर्छ। कतिपयले अमेरिका, जापान लगायत विकसित देशले लिएको ऋणको हिस्सा देखाएर नेपाल जस्ता देशको तुलना गरेको देखिन्छ। तर कुनै देशले कति विदेशी ऋण लिन सक्छ भन्ने निर्णय त्यो देशको विदेशी मुद्रा आम्दानी, सरकारी आम्दानी र सावा तथा ब्याज विदेशी मुद्रामा तिर्न सक्ने क्षमतामा भर पर्छ। धेरै विकासोन्मुख देश वैदेशिक ऋणबाट पीडित छन्। आर्थिक विकासका लागि भनेर ऋण लिने र त्यही ऋणमा थिचिएर उठ्नै नसक्ने अवस्थामा पुगेका छन्। विगतमा बलियो व्यवस्थापन भएका अर्थतन्त्रहरू ऋण लिएपछि भ्रष्टाचार र पैसा विदेश लैजाने खेलले गरिबी डरलाग्दो तवरले बढाएको छ भने अर्थव्यवस्थालाई झन छिया छिया पारेको छ। अफ्रिकी देशहरूले अन्धाधुन्द वैदेशिक ऋण लिएपछि आर्थिक रूपमा झन पछाडि धकेलिएका छन् भने नजिकैको श्रीलङ्का पनि वैदेशिक ऋणको आहालमा चुर्लुम्मै डुबेको छ।
दूरसञ्चार प्राधिकरण मातहतमा ग्रामीण दूरसञ्चार विकास कोषमा पर्याप्त मौजदात र नियमित आयस्रोत हुँदाहुँदै पनि सरकारले उही प्रयोजनका लागि दात्री निकायसँग ऋण लिन खोजिरहेको छ। आन्तरिक स्रोतको उचित परिचालन नगर्ने तर दातासँग ऋण गुहार्ने प्रवृत्तिलाई कसरी लिने भनेर हामीले प्राधिकरणका पूर्व अध्यक्ष सुरेश कुमार पुडासैनीलाई सोधेका छौँ।
नेपाल टेलिकमसित नि प्रशस्त पैसा छ, उनीहरूले फिक्स डिपोजिटमा राखेको छ। यो खास गरेर अलिकति यो फाइनेन्सियल प्लानिङ राम्ररी नभए जस्तै लाग्छ क्या। घरमा पैसा हुँदा हुँदै ऋण किन लिने, त्यो सित्तै पाउने होइन, अनुदान होइन। अनुदान भए त सित्तै पाइयो भनेर लिनु हुँदैन। अब ऋणै चाहिँ नि लिन चाहिँ नि अब गभर्मेन्टले किन यो सुरु गरे हो, अलिकति चाहिँ नि रिसोर्सको राम्रो प्लानिङ गर्न सकिएन जस्तो लाग्छ क्या हामीले भनौँ न। अब गभर्मेन्टमा पनि अब विभिन्न सेक्टरका बुद्धिजीवी हुन्छन्, तर के भइदियो भने योसँग छ लिउन भइहाल्यो, सजिलो बाटो खोजियो क्या, किन कसरी लिने भन्नु पर्यो नि। एउटा त के छ भने अहिले ऋण लियो देखा जाएगा भन्ने छन्, अर्को कुरा ऋण लिनुहुन्न भन्ने छन्। अब मलाई लाग्छ अहिले मेजोरिटी चाहिँ नि ऋण लिएर नै गरौँ भन्ने भयो कि, तर नेपालको अवस्थामा ऋण लिनु चाहिँ नि डेन्जर हो। किनकि अब यो सेक्टर चाहिँ नि कस्तो भने कमाएर आफैले कमाएर आफैले विकास गर्ने सेक्टर हो नि त। विश्व ब्याङ्क डेभलप कन्ट्रिजहरू पनि हाम्रो लागि ऋण दिने होइन। हेर्नुहोस्, टेक्नोलोजी पुस है, अनि अलिकति हामीले दियौँ भनेर गर्छन्। हामीले पुल गर्नुपर्ने के हो भने हामीलाई चाहिने, अनि हामी नि के पुस गर्छौँ भने भइहाल्छ, प्रोजेक्ट आउँछ, विदेश भ्रमण गर्न पाइन्छ, माल सामान किन्न पाइन्छ भन्छौँ हामी। हामीलाई दुईवटा फाइदा छ, एउटा माल सामान किन्ने, अर्को विदेश भिजिट गर्ने, फेलोसिपमा जाने, नेपालबाट त्यस्तोलाई प्रयास हुन्छ। प्रोजेक्ट आएपछि मजासित फन्ड हुन्छ नि, अनि बेलायत, अमेरिका विभिन्न ठाउँमा घुम्न पाइयो।
धेरै क्षेत्रमा ऋण लिइए पनि अहिलेसम्म त्यसको उपादेयता हेरिएको छैन। राजस्वबाट उठाएको रकम विकास निर्माणमा नगण्य हुँदै गएको छ भने ठूलो रकम तलब भत्तामै गइरहेको छ। वैदेशिक ऋणका भरमा विकास गर्ने हो भने त्यो कति दिगो र सम्भव उपाय हो त्यो पनि विचारणीय पक्ष छ। तर यहाँ त अहिले ऋण नै आवश्यक हो कि होइन र भोलि कसरी तिर्ने भन्नेतिर ख्यालै नगरी जथाभावी हात थाप्ने प्रवृत्तिले निकट भविष्यमै ठूलो सङ्कट निम्त्याउन सक्ने जोखिम बढाएको छ।